छ साँझ पख अन्ध्यारोमा उज्यालो, सानो मुटुमा आशा बोकेर दिन्छ जीवनलाई चालो।
न बोल्छ न हाँस्छ, तर धेरै कुरा भन्छ। सपनाको बाटो देखाउँदै मुटुमा उजास गाँस्छ।
टुकी एक सानो संसारको ज्योति हो, अन्धकारलाई चिर्छ र आशामा रोती हो। सानो छ आकारमा तर ठुलो छ काममा, टुकी हाम्रो साथी हो, उज्यालो हर घाममा।
बालक पढ्न बस्छ टुकीको प्रकाशमा, बुढा आमा बुन्छिन् सपना हृदयकाशमा।
श्रमिकको पसिना, किसानको बिहान, टुकी बनेको छ हरेक दिलको पहिचान।
टुकी एक सानो संसारको ज्योति हो, अन्धकारलाई चिर्छ र आशामा रोती हो।
भोक लाग्यो, धाराबाट पानी लिएर आइज अनि खालस्।
म खाएर जान्छु नि आमा।
काम नगरी खानु पाइन्छ? जा, एक गारी पानी लिएर आ, अनि दिउँला।
ए शमशेर, तँ सबै कुरो मिलाउँछु भन्थिस्, गाउँतिर पनि गएथिस्, गाउँमा कसकसलाई भेटिस्, अनि त्यो बैदारलाई के गर्ने निर्णय गरिस्?
चिन्ता नगर्नुहोस् दाइ हजुर, सबै कुरो मैले मिलाइसकेँ। लट्ठी पनि नभाँचिने र सर्प पनि नमर्ने।
दलबहादुरले सबै कुरो मलाई भनेको छ। बिचरा त्यो गरिबलाई विभिन्न किसिमको आरोप लगाएको रहेछ नि, होइन?
अँ, हो।
बिचरा त्यो गरिबलाई प्रधान भयो भन्दैमा जे पाए त्यही आरोप लगाउन पाइन्छ?
ए, त्यो के भएको थियो र? मलाई त केही पनि थाहा छैन। म त काशीतिर घुम्न गएको थिएँ, मलाई के थाहा?
हो, बल्ल यो बैदारले कुरा बुझ्दैछ। हेर बैदार, तिमीले सबै कुरा बुझिहाल्यौ। अहिले तिमी घर जाऊ, पछि फेरि भेट गरौँ।
हुन्छ हजुर, हस्। रवि सर, जाउँ।
कहाँ हुनु? हामी रणबहादुरकोमा हिँडेको।
ओहो, होइन, के अचम्म हो यो? अघि मैले सपनामा बिहा गरेको केटीसँग पो भेट भयो त।
खै बाटो छोड्नु नि, बाटो छेकिरा।
रणबहादुर तपाईँहरूको आफन्त हो?
आमा हजुर, आमा हजुर।
के भयो? को हो? ए, मेरो बाबु।
ए, भिना आउनुभएछ। दर्शन भिना। आरामै छु भिना।
के कुरा हो? भन्न भाइ। तँलाई तेरो दिदीको माया लाग्दैन? जा, म तँसँग बोल्दिनँ।
हेर न रिसाएको। मलाई मेरो दिदीको माया लाग्दैन त? दिदी, सुन्न यता। घरमा नि भिनाजु आइपुग्नुभयो भनेको के?
के अरे? भिनाजु आइपुग्नु भयो अरे? साँच्चै हो भाइ? भाइ, यो गाग्री लिएर आइज है, म गएँ।
हेर न यो दिदी खुसी गएको भुँडैमा खुट्टै छैन। दिदी बिस्तारै है लोलास।
ए ल ल भोला, भरे सर आउनुहुन्छ अनि सँगै आउला।
हुन्छ भइहाल्छ नि म्याम, आउनु होला।
खै आमा, खानेकुरा दिने भन्नुभयो होइन?
बाबु तिमीलाई पुवा मनपर्छ भनेको होइन?
आहा, पुवा हो?
प्रधान साहबकोमा पुवा बनाइराखेको छ अरे, म दाउरा पनि पुऱ्याउँछु,
मलाई कस्तो मनपर्छ पुवा, छिट्टै गएर लिएर आइदिनु ल।
तिमीलाई पुवा पनि ल्याइदिन्छु। तिमी ऊ त्यो गएर ऊ त्यो भकुन्डो खेल्दै गर ल।
हेर त रुद्रजी, त्यो मरिचे होइन?
हो नि, के भएछ फेरि त्यसलाई? बाबु के भयो तिमीलाई? यहाँतिर आएर झोक्राएर बसेको छौ।
रुद्र ठुलुबा,
मरिचे के भयो तँलाई?
कृष्ण काका, रुद्र ठुलुबा, मलाई कस्तो भोक लाग्यो हा।
अनि भोक लागे घरमा आमासँग मागेर खानुपर्छ त, यता आएर बस्ने हो त?
त्यही त, आमासँग मागेर खान पर्छ नि, यतातिर आएर बसेर हुन्छ र?
आमालाई भनेको त हो नि, आमाले पहिलो सुरु पानी लिएर जा अनि मात्रै खान दिन्छु भन्नुभयो।
बाबु अब घरमै गएर खाने है, म आइहालेँ नि, अब तिम्रो लागि बिस्कुट ल्याइदिएको छु।
ए, मेरो लागि बिस्कुट लिएर आइदिनु भएको?
होइन, हाम्रो आमा पनि के भएको होला, यस्तो बच्चाले गाग्रीमा पानी ल्याउन सक्छ भनेर दिएको होला। मैले त बोक्न गाह्रो पर्छ।
भइगयो कृष्णजी, जाउँ।
ए हुन्छ रुद्रजी, जाउँ न त।
आमा बुहारी कता गई देख्दिनँ त।
बुहारी पानी लिन गएकी छे बाबु।
दाइ हजुर, भाउजूलाई भेट्न कति हतार भएको, हेर आत्तिनु भएको।
नक्कली जिस्क्याउँछ यसलाई त।
होइन, अति नै चलेको हो।
म आइसकेँ त, किन रोको भाउजू? मलाई कस्तो भोक लागिरहेछ, खाजा खुवाउँदैनौ?
हुन्छ, भित्र हिँड्नुहोस् न।
भाउजू, दाइ भएपछि यो नन्दको कुनै वास्ता छैन है।
यो नानी पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, मेरो प्यारो नन्दलाई म वास्ता गर्दिनँ त।
ल शमशेर, त्यो चाहिँ समस्या समाधान भयो। बैदारले हामीले भनेको कुरो मान्ला जस्तो चाहिँ मलाई लागेको थिएन, तर उसले मान्यो नि है।
हामीले गोटी नै सही तरिकाले चालेको थियो नि दाइ हजुर, नमान्ने त कुरै भएन नि।
ए छुर्दुन्दे, बाटो छोड। बाबु साहब आउनु भएको देखेनस्?
यो बाटो के रणबहादुरको मात्रै हो? मैले बाटो छोड्नु पर्ने? मैले पनि त पानी लिएर आएको छु, तिमीहरूले बाटो छोड्दा हुन्न?
ए छुर्दुन्दे, ठुला कुरा गर्छस्, अस्तिको पिटाइले पुगेन? बाबु साहब एक दिउँ के हो?
ए केटा,
भएको छोडिदे, जाऊ जाऊ भोला।
कसले कसलाई दिँदो रहेछ हेर्दै जाऊ न, बडो धम्काउँदो रहेछ।
ए शमशेर, त्यो भतुवा भातमाराले के भनेर गयो के हो, केही बुझिस्?
छोडिदिनुहोस् दाइ हजुर, कस्ता कस्तालाई त तँलाई यसले भनेर के हुन्छ र? बरु एउटा काम चाहिँ गर्नुपर्छ दाइ हजुर।
के काम भन्न, अहिलेसम्म तैँले भनेको नमाने के छोरो?
अब गाउँले सबैलाई बोलाएर बैठक बसाल्नुपर्छ दाइ हजुर।
बैठक चाहिँ किन नि, के को लागि बैठक?
हजुरलाई गाउँलेले प्रधानको जस्तै मान सम्मान गरोस् भन्ने लाग्छ कि लाग्दैन?
किन्न लाग्ने लाटा, त्यही भएर त म यत्रो भएको सबै आइस आराम दुनियाँ छोडेर यो गाउँमा हिँडिरहेको छु त।
हो, त्यही भएर गाउँले सबैलाई बैठकमा बोलाउनु पर्यो भनेको दाइ हजुर। हजुरसँग धन छ, त्यो धनले व्यक्ति किन्न सकिन्छ, तर उनीहरूको मान सम्मान विचार किन्न त सकिन्न नि दाइ हजुर।
बाबु साहब आज के हो शमशेरलाई ज्ञान गुणको कुरा पो गर्दैछ त।
नगर त, तँलाई बलले सबै कुरा पाउँछ जस्तो लाग्छ, जसलाई देख्यो हात उठाइहाल्छ।
होइन शमशेर, तँलाई आज केही त भएको छैन नि, त कस्तो कस्तो कुरा गरिरहेछस्।
हो दाइ हजुर, म जे बोल्दैछु ठिकै बोल्दैछु। अब गाउँलेलाई धनले बलले होइन, प्रेमले मन जित्नुपर्छ। त्यसपछि हजुरलाई सबैले सम्मान गर्नेछन्।
ओए केटा, हेर्न यो शमशेरले के भन्छ के, मैले त केही कुरै बुझ्न सकिनँ।
किन आत्तिनुहुन्छ दाइ हजुर, बिस्तारै बुझिहाल्नुहुन्छ नि। बरु अहिले चाहिँ जाउँ घर।
आन्टी, यो बाटो गयो भने कहाँ पुगिन्छ?
यो बाटो त सिधा गयो भने जङ्गलमा पुगिन्छ। अनि नानीलाई त मैले नयाँ देख्यो नि।
ए म त रणबहादुरको छोरी। यसो गाउँतिर घुमौँ भनेर निस्केको, कता के भन्ने थाहा नै भएन। आन्टी, हजुर मलाई गाउँ घुमाइदिन सक्नुहुन्छ?
अँ, मैले तिमीलाई गाउँ घुमाएर मेरो काम चाहिँ कसले गर्छ नि?
कृष्णको आमा, कृष्णलाई भन्नु न, यो नानीलाई गाउँ घुमाइदिइहाल्छ नि।
हजुरको छोरालाई पठाइदिनु न त मलाई गाउँ घुमाउनलाई। म बरु पैसा नै दिउँला।
मान्यो भने पठाइदिउँला। म्याम जाउँ।
ल नानी बस्दै गर्नु, कृष्णलाई हामी छिटै पठाइदिउँला।
छिट्टो पठाइदिनु है।
कृष्णको आमा, यो नानी त तपाईँको बुहारी हुन जस्तै छ नि।
हामी जस्तोलाई रनेले छोरी देला त।
म त जिस्किएँ नि, भरे त्यो प्रधानको घरमा जाने होइन?
किन, के छ र प्रधानको घरमा?
ए तपाईँलाई थाहा छैन, प्रधानको छोरा आयो नि।
ए हो र, त्यसो भए सँगै जानु पर्ला है।
हुन्छ।
हैया कसले हान्यो नि, हैया मर्यो नि हो।